هنا.
مدير Gift one water.
نباتي. كم واحد؟ 1 2 3.
واحد واحد واحد. السلام عليكم مدير، كيف حالك؟ كويس؟ Say something Arabic. Subscribe.
How are you?
I am good.
You are India, Bengali, Nepali.
Nepali. Yeah.
Ice cream Nasr Sport.
Anna. क्या हाल है दादा? ठीक है। ब्लॉग में रेट कैसा चल रहा है? अच्छा है आज नेपाल का?
किधर का? अलमुजैनी देखा ना, अलमुजैनी नेपाल 400, अलमुजैनी नेपाल 443,
देख लो, हाँ देख लो, हाँ गाइस, इधर फरमानिया में है। कितना है आज? 44, 43।
43, 43,
हाँ अच्छा है, हाँ ठीक है, आ जाओ भाई।
343 है, सॉरी 443 नेपाल का रेट है आज अलमुजैनी एक्सचेंज में।
हाँ ओके, हाँ ओके, मैं दिखा दिया।
अलमुजैनी एक्सचेंज 443, 50,000 तक भेज सकता है।
हाँ ओके, मैं दिखा दिया पूरा। लो दाजु के छ? नमस्ते है, ल आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम ठिक छ, ठिकै छ, राम्रै छ।
अनि के छ, झ्याक्क झ्याप्प यहाँ भ्लग गरिराखेको थिएँ खास त मैले भन्नुपर्दा होइन, अब दाजुले चाहिँ झ्याप्प मलाई अब चिनिराख्नु भएको छ, देख्नुभएको रहेछ।
होइन, मैले तपाईँलाई यहाँ मोबाइलमै देखेको हुनाले
खासमा केमा देख्नुहुन्छ, टिकटकमा कि केमा?
टिकटकमै देखेको।
ए हजुर, घर चाहिँ कहाँ हो त खास?
मेरो चाहिँ झापा।
ए हेलो दाजुभाइ, welcome back TH भ्लगको नयाँ भिडियोमा। र आज पनि तपाईँहरूलाई चाहिँ मैले एउटा यस्तो कुराहरू सेयर गर्न गइरहेको छु कि यो विदेशहरू किन डेभलप हुन्छ भन्ने कुराहरू चाहिँ धेरै सुनिराखिएको हुन्छ होइन। र केही साथीहरूले चाहिँ यस्तो बारेमा चाहिँ क्वेसन पनि गरिराख्नुहुन्छ कि किन डेभलप हुन्छ भन्दा, देख्नुहोस् है, यो भनेको के हो? मरुभूमि हो नि त होइन, ए केही छैन नि त यहाँ होइन। ल हेर्नुहोस्, बालुवा छ नि त, सबै सब बालुवा छ कि। अब यहाँ चाहिँ किन डेभलप गरिरहेको त यिनीहरूले भन्दाखेरि हाम्रो नेपालमा के छ, नेचुरल छ नि त। यहाँ के छ ल हेर्नुहोस्, सब चाहिँ रोपेको छ नि। र हाम्रो नेपालमा के हुन्छ, वर्षानी लाखौँचोटि भनौँ एउटा इक्जाम्पलमा तपाईँको हजारचोटि तपाईँको पानी पर्छ नि होइन, तर चाहिँ यहाँ पानी पर्दैन कि, अब वर्षमा एक दुईचोटि मात्रै पर्छ कि। ल हेर्नुहोस्, सबै अहिले गर्मीको मौसम छ कि कुवेतमा, गर्मीको टाइम, समर टाइम छ अहिले, यस्तो सबै सुकिरहेको छ कि। तर पनि यिनीहरूले के गर्छ, राम्रो एउटा व्यवस्थित छ कि यहाँको अब राजाहरू हुन्छ होइन, यहाँ त अब कुवेतमा पनि राजै छ होइन, त्यही अनुसारले यहाँको कुवेत सरकारले चाहिँ होइन सबै कुराहरू व्यवस्थित गर्छ कि। र अब अरू कुराहरू भन्नुपर्दा अनि अब तपाईँको रोडको कुराहरू भयो, अब रोड हेर्न सक्नुहुन्छ यी, उताबाट एक गाडी कुदिराखेको छ, यताबाट एउटा गाडी कुदिराखेको छ होइन। यसलाई हेर्नुहोस्, वे नै डिफ्रेन्ट डिफ्रेन्ट छ कि। नेपालमा के छ, गाडी पनि त्यहीँ गुडेको छ, ट्रक पनि त्यहीँ गुडेको छ, यसरी हुनु पर्यो नि त डिफ्रेन्ट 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 बाटो। ए ट्याक्सी एकतिरबाट हिँडेको छ, गाडी वे छ कि वे। तपाईँ यहाँबाट यो बाटो गयो भने एउटै ठाउँबाट फर्किनु मिल्दैन कि, यो बाटो अर्कै वेबाट गइराखेको छ कि। यहाँ नक्सा जस्तो छ कि तपाईँको, यस्तो जिगज्याग छ कि, जिगज्याग, त्यो डिजाइनै बवाल छ क्या त्यो डिजाइन। त्यसैले पनि के हुन्छ भने हेर्नुहोस् ल, यस्तो यस्तो डिजाइनहरू गर्नु पऱ्यो नि त अनि। ल अब फेरि हामी सर एकदम ट्राभल गरेर गाडीमा होइन, म चाहिँ थोरै आज मार्केटतिर जाने प्लान छ, मार्केटतिर पनि हेर्नुपर्छ है साथीहरू है, यसो है मार्केटतिर सर र कुवेतको आज है। ल हेर्नुहोस्, यताबाट सर र अर्कै कताको यो अर्कै जाने वे हो, तपाईँको सेम वेमा आउँदैन, यतापट्टिबाट अर्कै आइरहेको छ होइन। ए तपाईँको यताबाट अर्कै छ होइन, अनि यस्तै फुलहरू रोपिराखेको छ हेर्नुहोस्, बालुवा छ कि। अब यहाँ चाहिँ किन डेभलप गरिरहेको त यिनीहरूले भन्दाखेरि हाम्रो नेपालमा के छ, नेचुरल छ नि त। यहाँ के छ ल हेर्नुहोस्, सब चाहिँ रोपेको छ नि। र हाम्रो नेपालमा के हुन्छ, वर्षानी लाखौँचोटि भनौँ एउटा इक्जाम्पलमा तपाईँको हजारचोटि तपाईँको पानी पर्छ नि होइन, तर चाहिँ यहाँ पानी पर्दैन कि, अब वर्षमा एक दुईचोटि मात्रै पर्छ कि। ल हेर्नुहोस्, सबै अहिले गर्मीको मौसम छ कि कुवेतमा, गर्मीको टाइम, समर टाइम छ अहिले, यस्तो सबै सुकिरहेको छ कि। तर पनि यिनीहरूले के गर्छ, राम्रो एउटा व्यवस्थित छ कि यहाँको अब राजाहरू हुन्छ होइन, यहाँ त अब कुवेतमा पनि राजै छ होइन, त्यही अनुसारले यहाँको कुवेत सरकारले चाहिँ होइन सबै कुराहरू व्यवस्थित गर्छ कि। र अब अरू कुराहरू भन्नुपर्दा अनि अब तपाईँको रोडको कुराहरू भयो, अब रोड हेर्न सक्नुहुन्छ यी, उताबाट एक गाडी कुदिराखेको छ, यताबाट एउटा गाडी कुदिराखेको छ होइन। यसलाई हेर्नुहोस्, वे नै डिफ्रेन्ट डिफ्रेन्ट छ कि। नेपालमा के छ, गाडी पनि त्यहीँ गुडेको छ, ट्रक पनि त्यहीँ गुडेको छ, यसरी हुनु पर्यो नि त डिफ्रेन्ट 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 बाटो। ए ट्याक्सी एकतिरबाट हिँडेको छ, गाडी वे छ कि वे। तपाईँ यहाँबाट यो बाटो गयो भने एउटै ठाउँबाट फर्किनु मिल्दैन कि, यो बाटो अर्कै वेबाट गइराखेको छ कि। यहाँ नक्सा जस्तो छ कि तपाईँको, यस्तो जिगज्याग छ कि, जिगज्याग, त्यो डिजाइनै बवाल छ क्या त्यो डिजाइन। त्यसैले पनि के हुन्छ भने हेर्नुहोस् ल, यस्तो यस्तो डिजाइनहरू गर्नु पऱ्यो नि त अनि। ल अब फेरि हामी सर एकदम ट्राभल गरेर गाडीमा होइन, म चाहिँ थोरै आज मार्केटतिर जाने प्लान छ, मार्केटतिर पनि हेर्नुपर्छ है साथीहरू है, यसो है मार्केटतिर सर र कुवेतको आज है। चढी यार आमामा, बाहिर त यार हेर्नु त गर्मीले त ध्वस्त भइसक्यो नि यार, कोही छैन हो गाडीमा। मेरै रात छ अहिले, टिएचएन भ्लगकै गाडीमा रात छ, बिस्तारै चढ्न थालिरहेको छ होइन मान्छेहरू। यस्तै हो, अब बिस्तारै बाहिरतिर ट्राभल गर्नु पऱ्यो।
बाहिरतिर पनि यसो हेर्नु पऱ्यो नि त होइन। मार्केटतिर जाँदैछु, हेरौँ कहाँ पुगेछु म, त्यो सबैहरू आउँछ बिस्तारै है। गर्मी पनि भइरहेको छ, हेर्नु त आमामा कुवेतको यो गर्मी त तपाईँलाई एकछिन बाहिर बसेको यस्तो हुन्छ ल। हेर्नुहोस् गर्मी यति साह्रो छ कि अहिले है। हेर्नुहोस् अब नेपालबाट आउँदै हुनुहुन्छ भने ल हेर्नु साथीहरू, कुवेतमा पनि जाम हुन्छ गाडीहरू थुप्रो जाम हुन्छ। ल हेर्नुहोस् अगाडि यो पुरै जाम छ नि त होइन। म चाहिँ अहिले एकदम यहाँ एकदम मार्केटतिर आइरहेको छु, पुरै गाडीहरू जाम छ है, यस्तै छ है। रात परिसक्यो, साँझमा हिँडेको, अब गर्मी छ यो अहिले गर्मीको बेलामा अब यस्तै घाममा तात्तिने हिँड्ने है, बेकार छ। ल हेर्नुहोस् रोडहरू कस्तो हुन्छ, तपाईँलाई मैले भनेको थिएँ नि त अघि होइन। ए रोडहरू यता हेर्नुहोस् है कस्तो छ, पुरै रोडहरू यता गाडी छिरेछ उता गाडी छिरेछ होइन। डेभलप छ नि त। अनि यहाँबाट नेपालमा चाहिँ एउटा रोड दुईवटा रोड मात्रै बनाएर यताबाट उताबाट छिरेर मात्रै हुन्छ, यस्तो चारतिर है। म तपाईँलाई ब्याक गरेर देखाउँछु हेर्नुहोस्। ए पुरा यता यहाँबाट रोड छ, उताबाट एउटा आइरहेको छ, यताबाट एउटा आइरहेको छ है, पुरै छ है। अनि हुन्छ यसै यस्तो रोडहरू छ यतातिर, यस्तो यस्तो बाहिर यता डेकोरेसन हो नि त यताबाट जे भए पनि पुरै होइन। यसरी ठाउँ पछि पार्किङ हुन्छ, यहीँ चाहिँ रोड छ होइन, यहीँ चाहिँ त्यस्तो पार्किङ छ। अनि त्यसै यसरी यसै विकास हुन्छ होइन, कहाँ यसै डेभलप हुन्छ त होइन। यसलाई हेर्नुहोस् यहाँनिर दोकानहरू सपहरू छ, यस्तो यस्तो सपहरू होइन। अनि यतातिर सब पार्किङहरू छ, त्यहीँ तपाईँको हाइवे छ होइन। त्यसै हो नि त डेभलप भन्ने हुने भनेको, त्यसै कहाँ डेभलप हुन्छ यार। अब जति पनि होइन नेपालमा अब बस्नेहरूको लागि चाहिँ यो कुराहरू चाहिँ नयाँ एक्स्ट्रा नै हुन्छ नि त होइन। के छ कस्तो छ होइन कुवेतको नयाँ कुराहरू। यस्तो रोडहरूमा जस्तै लाइटै लाइट भयो होइन, यस्तो लाइटहरू छ, एक ल चार तर्फबाट गाडी चढेको छ क्या। यो त तपाईँको सिम्पल वे हो कि अझ यो, किनभने अहिले मार्केट एरियाको भएर हल्का सिम्पल हो कि। त्यहाँपछि यहाँ ट्याक्क यत्रो गोल गाडी राख्ने ठाउँहरू छ होइन। अनि अब मार्केटतिर हल्का यसो हेर्नु पऱ्यो। सब ट्याक्सी ट्याक्सी मात्रै छ, अरू त के हो नि यहाँ होइन। सबहरू यहाँ दोकानतिर यस्तै त हो। गाडीहरू फेरि खतरनाक खतरनाक हुन्छ है, पुरै खतरनाक हो गाडीहरू फेरि। सुनसान छ त यार मार्केटतिर त केही छैन त। यो गर्मीले गर्दा पनि यो मार्केटहरू अहिले पुरै त्यस्तो मान्छेहरू सबै ड्युटीमा भएर पनि होला होइन, सबै सुनसान छ। यसै गाडी बिग्रेको रहेछ है, यहाँ चाहिँ गाडी बनाइरहेछ पुरै। अब बनाउनु गाडी बनाउने नेपालीहरू त कमै नै देखिन्छ, त्यस बङ्गालीहरू धेरै हुन्छ है। अनि यस्तै हो। यस्तै सपहरू सबै केही छैन हो बाहिरतिर त, सब यो मार्केटमै एरिया आयो भने मात्रै राम्रो राम्रो कुराहरू भेट्छ, नत्र केही भेट्दैन है। सब गाडीहरू मात्रै, केही छैन है। भर्खरको भर्खर लाइट यस्तै यहाँनिर हेर्नै यो हो नि त। अनि पुरा यस्तो यस्तो पारितिर फोटो गर्ने होला फेरि। अनि यो यहाँ चाहिँ गाडीमा पनि एकदम ख्याल गर्नुपर्छ कि यस्तो गाडीहरू आइरहेको हुन्छ। त्यहाँ धेरै अब एक्सिडेन्टहरू पनि भइरहेको छ नि त। यो कुवेतमा पनि नेपालीहरूले अब नबुझेका हुन् कि यसरी नै हिँडेर हुन्छ भनेर छाडा तरिकाले हिँडेर हो कि होइन। एकदम अहिले पछिल्लो क्रममा चाहिँ एकदम घटनाहरू चाहिँ एकदम आइरहेको छ। अनि यस्तै फोहोर फोहोर फ्याँक्नको लागि चाहिँ यताउता फ्याँक्न मिल्दैन होइन, व्यवस्थित भनेको यस्तो हुन्छ होइन। अनि यो ट्याक्क ठाउँ ठाउँमा पार्किङहरू हुन्छ यस्तो सब पार्कहरू होइन। अनि अब रोडहरू भनेको त्यही अनुसारले हुन्छ। अनि त्यसरी चाहिँ तपाईँको डेभलप भइरहेको छ कि कन्ट्री। किन नेपाल हाम्रो होइन है, हाम्रो जता पनि खायो फ्याँकिदियो है, जता पनि गरिदियो, अनि कहाँबाट डेभलप हुन्छ के मान्छेहरूले क्या एक्लै ए कहाँ जाने होला भन्छ होइन। विदेशमा छुट्टी भए पनि अब एक्लै कता जाने होला, कहाँ घुम्ने होला भन्छ क्या। त्यो थोडी अब जन्मिँदाखेरि दुईजना जन्मेकोबाट दुई तिनजनालाई लिएर हिँड्नलाई होइन, सधैँभरि दुई दुईजना कहाँ हुन्छ र यो एक्लै अब आफ्नै पारामा यस्तो गर्मी छ होइन, अब मार्केटतिर एक्लै आउनुपर्छ होइन। अब सबै एक एक्लै पनि हिँडिरहेको हुन्छ, एक्लै त थोडी दुईजना एकैचोटि जन्मेको त होइन नि त। त्यसरी पनि मैले के भन्छु भन्दा हेर्नु साथीहरू होइन, यस्तो आफूलाई काम पऱ्यो भने यताउता अब सकेसम्म मिलेर हिँड्ने हिँड्न त विदेशको ठाउँमा होइन। यो गाडी चाहिँ नत्र त तपाईँहरू ए कहिले साथीहरू मिल्छ र त्यहीले घुमाउन भन्नु भन्छ, एक्लै हिँड्नुहोस्, आफूले आफूलाई भएको कुराहरू चाहिँ देखाउनुहोस् होइन। म आज एक्लै आएँ, त्यसरी पानी सानी बेच्छ यिनीहरूले फेरि बाहिर चाहिँ बसिरहेको हुन्छ। मैले सामान किन्ने भनेको हो है, कहाँ किन्ने होला ठाउँ नै छैन यार। त्यो पारितिर जानु पर्यो यता, साह्रो गाह्रो छ यार। यहाँ फेरि अब विदेशमा चाहिँ कुवेतमा के स्पेसल होइन, अब रोडहरू जति 50वटा भए पनि होइन, ए गाडीहरू हेरौँ यहाँ कति छ, पुरै गाडीहरू जता गए पनि गाडी नै छ। प्रत्येक घरमा चाहिँ तपाईँको गाडी नै मात्रै कि त्यहाँ तपाईँको बाइक त एउटा नामै देख्नुहुन्न क्या तपाईँहरूले। हेर्नु न जता गए पनि गाडी नै गाडी। रोडमा रोड चारवटा छ भने चारवटा रोडमा चाहिँ जतातिर यता हेरे पनि गाडी नै थर्सिएको छ, यता हेरे भने गाडी नै तेर्सिएको छ, यता हेऱ्यो भने गाडी नै तेर्सिएको छ। रुखसुख हुने केही होइन होइन, भएको बालुवामाथि सिमेन्ट दलेको छ, त्यहाँपछि गाडी नै तेर्साएको छ। अनि गाडी नै गाडी हुने यार, छिर्नै बाटो पनि हुँदैन हो घरिघरि त यार। छिर्नको लागि पनि गाडी गाडी भएर दिमाग खराब लाग्छ हौ। यता हिँड्यो भने गाडी, उता हिँड्यो भने गाडी। तर अब हुन्छ त्यो, अब के छ भने अब पैसा छ नि त यिनीहरू छ होइन। अब यहाँ चाहिँ तपाईँको स्पेसल के छ भने अब कुवेतमा चाहिँ धेरै अब तेलले गर्दा नै कुवेतीहरू चाहिँ धेरै यहाँको पैसाहरू ठुलो छ नि त। अब त्यही नै ततन यहाँ हुन्छ होइन, अनि यहाँको पैसाहरू पनि धेरै अब धेरै हाई अब ठुलो छ होइन। त्यो भए पनि त्यत्रो ठुलो पैसा खेलाउनु पाइएको छ। अब आफूले आफूलाई चाहिँ त्यो नै भाग्यमानी ठानिन्छ होइन। जे भए पनि अब डिनर भन्नु त कुवेतको डिनर त फेरि केडी त फेरि बवालको हुन्छ होइन। गाडीले चाहिँ डर्काउनु पर्ने हुन्छ यहाँनिर। बजारै मार्केट डेकोरेसन डिजाइनहरू न घरहरू कस्तो बवाल बवाल छ अनि त्यही भएर नै यसो डेभलप भएको क्या घर। यस्तो खतरा खतरा डेभलप बनाएर घरहरू बनाएको छ अनि कहाँबाट हुन्छ नि। क्या हाल है दादा? ठीक है। ब्लॉग में रेट कैसा चल रहा है? अच्छा है आज नेपाल का?
किधर का? अलमुजैनी दिखाओ ना, अलमुजैनी नेपाल 443
देख लो हाँ गाइस, इधर फरमानिया में है कितना है आज? 44, 43।
43 43
हाँ अच्छा है, हाँ ठीक है, आ जाओ भाई।
343 है, सॉरी 443 नेपाल का रेट है आज अलमुजैनी एक्सचेंज में।
हाँ ओके, हाँ ओके, मैं दिखा दिया।
अलमुजैनी एक्सचेंज 443, 50,000 तक भेज सकता है।
हाँ ओके, मैं दिखा दिया। पूरा नेपाली इंडियन बंगला का पूरा इधर फरमानिया में है, स्पेशल आना सकता है। लोकेशन इधर का ये हाँ बाहर का इधर आना सकता है। Thank you भाई साहब।
Okay boss, thank you.
हाँ welcome.
شد واحد هنا.
मदिर गिफ्ट वान वाटर واحد واحد واحد.
هبات كم واحد؟ 1 2 3.
ما في مشكل يوتيوب.
ما في مشكلة.
ओके, السلام عليكم مدير، كيف حالك؟ كويس؟ Say something Arabic. Subscribe.
How are you?
I am good.
You are India, Bengali, Nepali.
Nepali. Yeah.
Ice cream ناصر سبورت.
Anna. Oh, okay. Ice cream Farmania, huh, guys.
Okay. فروانية ناصر سبورت.
Okay, say Arabic.
إيه ايس كريم النصر الرياضي.
Okay, شكرا شكرا مدير.
Okay. Egyptian.
السلام عليكم. Okay.
خايف ليه تصور؟
Okay. Come, you can come everyone, huh, guys here because this is Farmania.
حبيبي.
Location هذا هنا location.
إيه يوتيوبر انت؟
أيوة YouTube.
إيه يلا حبيبي.
Okay, شكرا مدير. Okay, thank you so much. यो फर्मानियामा चाहिँ तपाईँको एकदम यो ब्ल्याङ्केटै ब्ल्याङ्केटलाई घर जान पऱ्यो भने ल हेर्नुहोस्, ब्ल्याङ्केटै ब्ल्याङ्केटै कुवेतबाट एकदम सस्तो सप छ है यहाँनिर फर्मानियामा। यो नेस्टोको ठ्याक्क यता थोरै तलपट्टि आउनुभयो भने यहाँनिर चाहिँ तपाईँको एकदम सपमा देखाउँछु। म चाहिँ यहाँ आइरहेको छु। यो सब भण्डारै छ ल हेर्नुहोस्, गोदामै गोदाम सामानको। म ब्याक गरेर देखाउँछु थोरै, हेर्नु होला। पुरै त के चाहियो त, 1 केडीदेखि लिएर 2 केडी, 5 केडी होइन, ए 6 केडीको ब्ल्याङ्केटको गोदामै गोदाम छ। 8 केडी अफर बेस्ट है। यहाँ आउनु भने एकदम सस्तो केटी लेडिजलाई पनि पाउँछ है कपडाहरू। दाजुभाइहरू सपिङ चाहिँ भइरहेको छ है। नेपाल आउँदैछु दसैँमा है, मार्केटतिर है एकछिन। अब यहाँको तपाईँहरूलाई मेन आजको भिडियोमा चाहिँ अब यहाँको सबै कुराहरू चाहिँ थोरै यो कस्तो हुन्छ डेभलप भन्ने विषयमा मैले भिडियो बनाएको थिएँ। एकछिन मार्केटतिर यसो घुमेको हेरौँ भन्दा तपाईँलाई यसो देखाउँ भनेर होइन। अब रियल लाइफ नै मैले एक्सप्लोर गरिरहेको छु है साथीहरू। अब अघि मैले भनि पनि सकेँ। अब यहाँनिरको मार्केट भनेको यस्तै हेर्नु चाहिँ, बाहिरतिर खासै केही हुँदैन, नर्मल्ली अब हल्का मान्छेहरू घुम्ने सानो ठुल्ठुलो सब बिल्डिङहरू नाइटमा होइन। सर सब यहाँनिर विभिन्न सपहरू छ, मोबाइलको सप होइन, प्रत्येक सपहरू चेकिङ गरेर म चाहिँ पारीतिर जानु पर्ला जस्तो लाग्यो है। यो पारीतिर चाहिँ तपाईँको यस्तो सपहरू छ कि सबै सब मोबाइल दोकानहरू। मलाई चाहिँ थोरै सामान चाहिरहेको छ अब नेपाल आउनको लागि चाहिँ, यहाँ घरमा अब थोरै सामान चाहिएको छ मोबाइल सम्बन्धी कुराहरू। अगाडि सप रहेछ धेरै, गाडी मात्रै आइरहेको छ यार। फेरि बाटो कसरी गर्ने होला, यहाँ मान्छे त हिँडिरहेको छ, डर डेन्जर डर फेरि लाइट हानिरहेको छ होइन। त्यो जग्गामा हान्नु पऱ्यो बाटो है। मैले त महा चाहिँ यस्तो गरेर छ यार, बाटो काट्न पनि एकदम डर छ यार। गाडी छ कि छैन तर कुदिरहेको छ फेरि, हेर्नुहोस् गाडी आइरहेको छ यार। यस्तो गाडी आउँछ अनि चाहिँ घटाउन नगर्ने। अहिले चाहिँ हिँड्नु पऱ्यो, गाडी छैन होला, गाह्रो छ यार। बाटो काट्न पनि डर छ यहाँनिर, एकदम डर छ बाटो काट्न नि है। गोल्डहरू साथीहरू यहाँनिर सुनहरू है कुवेततिर यस्तो यस्तो ट्याक्क अर्कै तरिकाको हुन्छ हौ। ए नेपालको जस्तो कलरै यहाँको गोल्डै अर्कै हुन्छ कि हेर्नु न सबै होइन। ए सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको यो सुनको कलर नै कि यहाँको विदेशको सुनको कलरै थोरै डिफ्रेन्ट हुन्छ। अब नेपालको र यहाँको पनि थोरै फरक चाहिँ सस्तो चाहिँ हुने हो, कति चाहिँ धेरै सस्तो त रहन्छ मैले बुझेको थिएँ। यसको विषयमा चाहिँ मैले भिडियोहरू बनाउँला एक दिन भ्लगहरू होइन। आजको खै मलाई चाहिएको चाहिँ मोबाइल स्ट्यान्ड हो है। खास भन्नुपर्दा मोबाइल स्ट्यान्डहरू पाइला जस्तो छैन। अब दसैँमा ट्याक्क अब घर आउँदै गरेको, अब डिमान्ड पनि हुन्छ, बिचरा घरमा विदेशबाट आएको लाउरे भन्छ है, के के सम्झेर त लानु पनि पऱ्यो। त्यही भएर आज छुट्टी पनि थियो, अनि यसो एक्लै भए पनि मार्केटतिर हिँड्नु पऱ्यो भनेर हो। यस्तो दामी लाइटहरू राखेर हुन्छ कि विदेशतिर। अब अर्को कुरा फेरि म मेरो आफ्नो कन्टेन्टको टपिकतिर जान थालेँ है। ल हेर्नुहोस् यस्तो यस्तो लाइटहरू अझ थोरै जुम गरेर देखाइदिएँ तपाईँहरूलाई। यस्तो यस्तो जुम पुरा टक्क हालेर हुन्छ कि लाइटहरू रोडमा, राति पनि पुरै अब पुरै झिलिर मिल्यो कि माथिबाट हेर्दा त पुरै। अब ड्रोन उडाउन नपाएदेखि अब के गर्ने, अब भोलि कुनै बेला युट्युबबाट सक्सेस भइएछ भने ड्रोन उडाएर तपाईँहरूलाई अब कुवेतको क्लिपहरू पनि देखाउला होइन। अब अहिले चाहिँ अब यो ड्रोन उडाउनु पैसा चाहिँ छैन हेर्नु साथीहरू है। अब मोनिटाइज भएको छैन युट्युब, मोनिटाइज हुन लागेको एकाउन्ट धन्य अस्ति ह्याक भएर बर्बाद भएको थियो है। अब त्यस्तै छ। यहाँनिर चाहिँ बबालै रहेछ है। म चाहिँ सानो सानो पनि लाइटहरू हुन्छ है, चारैतिर लाइट के झिलिमिली के। दिउँसो हेर्ने हो भने फेरि यति साह्रो राम्रो देख्दैन साथीहरू है। त्यो बेलुका हल्का यो लाइटले गरेर यताउता होइन नै हो, हल्का झिलिमिली होइन त्यो भ्यूले त्यही हो। त्यही भएर नेपालमा पनि लाइटहरूले भनौँ न जे भए पनि सोलरहरू त अब अहिले पछिल्लो क्रममा चाहिँ अब रोडहरूमा देखिरहेको छ यस्तो यस्तोको होइन। अब यस्तो सोलरहरू यो लाइटहरू अझ हुन्छ नि त प्रत्येक यो लाइनको उसमा यसरी यस्तै राख्ने भने चाहिँ अझै सुन्दर देख्थ्यो जस्तो लाग्छ है मलाई। मैले यहाँको देखेर तपाईँहरूले के भन्नुहुन्छ आफ्नो भनाइहरू कमेन्ट गर्नु होला। यो त म पछि हेरिसकेँ सर्लक्क होइन। ल है ठमेलको गल्लीतिर गएँ भने ठमेलतिर हिँडेको छ तपाईँहरूले हेरेर। अब पोखरा भए पनि होइन, पोखराको बारेमा चाहिँ सबै कुरा थाहा छ होइन। अब ठमेलबाट कहिलेकाहीँ हुँदाखेरि ठमेलतिर यस्तै यस्तै हुन्छ कि भित्री एरियातिर होइन, कुवेतको भित्री एरिया पनि त्यस्तै ठाउँ लाग्न थाल्यो कि मलाई त पुरै। हेर्नु न सेम त्यस्तै छ यार। यसो घुम्दै हिँड्दाखेरि होइन ठमेलतिरै हिँडेपछि क्या पोखराको नि होइन, माथि महेन्द्र पुलतिर भित्रभित्रतिर यस्तै यस्तै हुन्छ कि होइन।
दाजुभाइहरू, अब दसैँको लागि चाहिँ बबाल सपिङ भयो। फाइनल्ली टिएचएन भ्लग चाहिँ ब्याक हुने भयो नेपाल है। सपिङ चाहिँ कडा रूपले हुँदैछ है। अब एकदम अब दसैँमा होइन, ब्याक टु ब्याक दसैँ र तिहारमा चाहिँ पोखरा स्याङ्जातिरको भ्लगहरू बबाल बबाल आउँछ है। टिएचएन भ्लग कमिङ नेपाल है गाइज। यहाँ चाहिँ अहिले अब म यो फर्मानियाबाट रिगाई जानको लागि अब गाडीहरू चाहिँ वेटिङ गरिरहेको छु है। यहाँ कुवेतमा फेरि तपाईँको धेरै टाइपको गाडीहरू आउँछ होइन। अब नम्बर हुन्छ तपाईँको A2 भन्ने तपाईँको यहाँको एभिन्युज भन्ने तपाईँको यहाँको एसियन सबैभन्दा लार्जेस्ट मल एभिन्युजतिर जान्छ। त्यो धेरै सिटीमा घुम्छ होइन, त्यसोबाट पनि जान सकिन्छ होइन। अनि अब र आजको भिडियोमा चाहिँ अब यस्तो नर्मली मेरो सपिङ पनि थियो र केही थोरै यहाँको बारेमा थोरै अब यो हल्का डेभलप कस्तो छ के छ होइन, कस्तो हुन्छ कुवेतको हल्का अब रोडहरूदेखि लिएर यहाँको थोरै कुराहरू चाहिँ मैले यसमा राखेको बताएको थिएँ तपाईँहरूलाई होइन। र अब आज अरू धेरै त्यस्तो देखाउन नसके तापनि अरू नेक्स्ट भिडियोमा चाहिँ अझै तपाईँहरूलाई राम्रो कन्टेन्टहरू ल्याएर अझै नयाँ नयाँ कुराहरू यहाँको देखाउने छु होइन। भन्दै आजको यो टिएचएन भ्लगको फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै म बिदा हुन्छु। हस् त, नमस्ते है।